रे पुर्खाहरूले गरेको कर्म छोरा नातिमा सर्छ, पुर्खाहरूले गरेको कर्म छोरा नातिमा सर्छ। पहिले कस्तो कर्म गरियो त्यही फल भोग्नु पर्छ, हुन्छ कि हुन्न हे राधा? हरे धान रोप्यो धानै फल्छ, मकै छरे मकै, धान रोप्यो धानै फल्छ, मकै छरे मकै। सत्कर्मले सुखै मिल्छ, असत्यले दुखै हुन्छ कि हुन्न हे राधा? हरे संसारको चल्ती चलन भगवानको लीला, संसारको चल्ती चलन भगवानको लीला। जन्मेपछि मर्नु पर्ने 84 लाख चोला हुन्छ कि हुन्न हे राधा?
गरेको अहिले हुरी र बतास भयो भने यहाँ बनाउनै पाउँदैन।
12 नम्बर स्ट्रिटबाट छिर्नु, अनि त्यहाँपछि पश्चिमतिर कच्ची बाटोतिर आउनु।
शिवजी मन्दिर सबै बनाउँछ।
मैले खुट्टो पठाउनु क्या, यहीँ कम्प्लिट गरिदिन्छु म। पठाउनु कसलाई पठाउने यस्तो भयो कि नभए छोडिदिनु ल, भरे हामी नानीले खिच्छ। बेलुकै गर्नु छोरालाई यहाँ छैन यहाँ। स्कुल छ नि त। ए हो, होइन ठुलै गरिदिन्छु र यत्रो गरेको छु मैले टेनकोमा छ। ठुलै गरिदिन्छु। म त झन् डर लाग्छ। यति हामीले आमालाई लगाइदिनु न टिका पहेँला।
पर्छ नि।
आमाले भन्नु न।
आज दिनभरिको निमेट त दिनु पर्यो नि।
त्यो त दिइहाल्छु नि।
कति चाहियो भनेपछि भन्नु परेन। फेरि यो कसले बनाएको छ फेरि यो। भाग्यको भाग्य भयो।
कि त हुन्छ कति बाँच्यो।
घरभित्र थुनेको हामी यस्तो बनाउँछौँ। नातिको वर्तमान यता कसरी गर्छ ल हेर, खाने हो। ल हेर, हाम्रो नातिको वर्तमानमा यता यी डल्लो बनाएको छु मैले। ए डल्लो बनाएको छ यी। ल हेर, डल्लो बनाएको अनि वर्ष वर्ष मुस्किने एउटा हाँसा। ए अहिले डल्लो भयो बालको।
कसरी त्यति छन्द पुग्छ।
शान्तिराप शान्ति रोगत शान्ति वनस्पत शान्ति विष्णुवा शान्ति ब्रह्मा शान्ति सर्वगुण शान्ति रेति। भवत कल्याणम आरोग्यम सुख सम्पदा सर्व विघ्न विनाशाय कर्म साक्षी यज्ञ साक्षी दीप के हो त्यो ल्याउने त तपाईँ उता उता गएर यहाँ राख्नु हो। ओम दीपनारायणाय नमः। ल एउटा रोटी चढाइदिँदा यो त्यहाँ त्यो कार्टुनभित्र छ। यज्ञ साक्षी दीपनारायणाय नमो नमः चढाइदिनुहोस्। ओम हराय नमः। अब जलले यसो छेकिदिनुहोस्, पानीले यसो घुमाइदिनुहोस्, हातमा दुबो र फुल लिएर प्रार्थना गर्नुहोस्, गणेशजीलाई बोलाउनुहोस्। बोधराय सकलाय जगद्धिताय नानान यज्ञ विभूषिताय गौरी सुताय गणनाथ नमो नमस्ते। श्री गणपति आभयामि स्थापयामि पूजयामि नमस्कारं करोमि। गणपति लक्ष्मीश्वरी सर्वताना तामिते योग्य पवित्र जनै त्यहाँ जनै पोको कता छ निकाल।
जनै खोइ यहाँ उता छ जनै
सुपारी
हो भाइ, सुपारी यहाँ मैले पाइसकेँ।
अनि त्यो दुईटा अम्खरा पानी भरेर त्यो सिँगारेर ल्याउनु है।
अब के गरौँ गुरु? यो पनि चढाउनु पर्ने हो नि, चढाउने कुरो हो त्यहाँ चढा। ल
ओम श्री पञ्चोपमगलसाय नमः।
फेरि जुठो हुन्छ भनेर त मैले
यो सप्तमृतिका।
ल सुतिरको खै।
ओम देवदान सम्राटे गणनाथ पूजन पूर्वकम श्री गणपति आवायामि यथा यथा विधितोपचारै पूजनं समर्पयामि। छोडिदिने भगवान गणेशको कुशा छ, यसो कुशा टुक्रा राखिदिने। श्री गणनाथाय नमः। पाद्यम जल चढाइदिनु। श्री गणपतये नमः। पाद्यम समर्पयामि। अर्घ्यम यसो फुलको थुमाल दही चढाइदिनुहोस्। देवताभ्यो नमः। गौरी अम्बिकाभ्यं नमो नमः। ओम श्री गणनाथाय नमो नमः। सप्तलोकस्त्रे जागृतौ असप्नौ दिवौकस येन बद्धो बलिराजा तान इन्द्र महाबल तेन त्वां प्रतिबन्धामि रक्षमा चलमा चल। त्यहीँ राख्नु। अब त्यहाँबाट तपाईँहरूले कुन्तीबाट सबै विविध देवताहरू एउटा ध्वजा भेट्नु दाइ, एउटा पैसा पनि राखिदिनु, एउटा फल पनि राखिदिनु। ओम चतुर्वेदादि देवताहरू इदं फलमाय देव स्थापितं पुरस्तवतेन मे सफलार्वस्ते भवे जन्मनि जन्मनि। ओम चतुर्वेदादि चतुर्वेद पुरुषाय नमो नमः। गन्ध पुष्पाक्षतं समर्पयामि। ओम हरय नमः। हातमा फुलको रात गर्नु। हरि ओम मा स्वस्ति नेन्द्र सर्वाः स्वस्ति न पुषा विश्ववेदाः स्वस्ति न तारक्ष अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। त्यहीँ चढाइदिनुहोस्।
कोही त्यता आएर कोही यता आएर।
ओम हरय नमः। एकवटा ध्वजा राखिदिनु। ल अब यो चतुवामा एउटा रोटी, एउटा कचार, एउटा पैसा, एउटा चाहिँ फलफुल
हाम्रो
त्यो क्यामेरा नपारिदिनु। तपाईँको घरलाई कुललाई, तिथिलाई, नागलाई, भँवरलाई, घन्टीलाई, देवीलाई, देउरालीलाई सबैलाई ध्वजा भिन्डाउनु पर्यो।
माथि गएर बाहिर होला नि त, होइन माथि
बाहिर भित्र जहाँ आवायामि, स्थापयामि, पूजयामि, नमस्कारं करोमि। हे सप्तऋषि देवताहरू मेरो यज्ञ स्थलमा आएर बस्नुहोस् है भनेर हो यहाँ राखिदिनु। ल राख्नु। चामल नफाल्नु है, चामल नफाल्नु। यहाँ चामल बोकेर यहाँ कति खेल गर्नु यो अबिर यो फाल। अग्नये नमः। दक्षिणे यमाय नमः। हो यहाँ दक्षिणे यमाय नमः। यमदेवताभ्यो नमः। आय नमः। ईशान देवताभ्यो नमः। मध्ये श्री विष्णवे नमः। ल अलिकति बत्ती बालेर धुप बालेर यहाँ यज्ञ कुण्डमा ल।
यो कता राखौँ?
ए गुरु यहाँ 108
ओम
108 यसमा एक्स्ट्रा यहाँ एक्स्ट्रा कति?
लौ
दानो जथा सद्मवृद्धे असन्न प्रायुः प्रसितारो दिवे दिवे देवानां भद्रा सुमति ऋजुयतां देवानां गुंसतिमुपसेचितं वयं भगं मित्रमतिथिं दशिमश्रितम् अर्यमाणं वरुणगुंसये स्वस्ति नेन्द्रो वृतसर्वाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति नस्तारक्ष अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। पञ्चै वारुणी अग्नि देवता नमः। गायत्री मन्त्र जपो अग्नि प्रचोदयात्। 10 वारं जपे। वैश्वानराय विद्महे 10 वारं जपे। ओम वैश्वानराय विद्महे सप्तशिवाय धीमहि तन्नो अग्नि प्रचोदयात्। ओम वैश्वानराय विद्महे सप्तशिवाय धीमहि तन्नो अग्नि प्रचोदयात्।
जनतप भगवते वसाय ओम भू ओम जनतप भगवते वसाय धिमे धिमे बलजातम ओम स्वाहा। ओम भू भुव स्वाहा। ओम जनतप भगवते वसाय धिमे धिमे बलजातम ओम जय गायत्री माता।
ल अब त्यो हवन गर्ने चरु अलिकति ल्याइदिनुहोस्। पञ्चवाणी यज्ञ हवनादि गर्ने त्यार्थ भूतेभ्यो देवेभ्यो गणपतिभ्यो पाञ्चायन भ्यो विनायक भ्यो पञ्चलोपाल देवताभ्यो धात्रा देवताभ्यो 11 रुद्र देवताभ्यो गौरी आदि षोडशमातृ देवताभ्यो आवाहित सप्तमूर्ति देवताभ्यो ब्राह्मण वर्णादि करुण यज्ञादि करुण त्यार्थकम पञ्चवाणी देवता हवनादि अहम प्रणतोस्मि।
यो अलि धुमार गर भनेको ला त्यो।
मेरो हातमा दिनुहोस् है। पूर्वोक्त सङ्कल्प सिद्धिरस्तु। ओम भारद्वाज गोत्रोत्पन्नस्य लीलाधर शर्मण स्वात्म सपत्नी, तुलानन्द शर्मण स्वात्म सपत्नी, स्वात्म सपत्नी, बुद्धिप्रसाद स्वात्म सपत्नी सकल परिवार आदि सहित।
अहिले पुगेन भने मिसाउन मिल्यो।
सिक्का पैसा पनि टोपी लाग्यो दाइ, गुरुहरू नारायण बाह्र
हरे गङ्गा कहीँ कृष्ण कहीँ शुक्ला कहीँ बागमती, गङ्गा कहीँ कृष्ण कहीँ शुक्ला कहीँ बागमती, गङ्गा महाकाली त्रिशूली र बन्यो सप्तकोशी, गङ्गा यमुनामा भिज्यो कृष्ण लाल चुनरी।
नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये।
हरे गङ्गा कोही भन्छन् यमुना त कोही भन्छन् गङ्गा, गङ्गा कोही भन्छन् यमुना त कोही भन्छन् गङ्गा, गङ्गा निर्मल जलमा नुहाएपछि मन हुन्छ चङ्गा, गङ्गा यमुनामा भिज्यो कृष्ण लाल चुनरी।
ओम नमः शिवाय भन्नुहोस् है। यो चाहिँ घिउ फेरि पाँच घिउ चढाउने शिवजीलाई। शुद्ध जल चढाउने। पुष्पजं देवानि विरुद्धो प्रवैने नमः पूजयामि, पूजयामि, गणेश पूजयामि, पुष्प पूजयामि, पत्रे पूजयामि, दही पूजयामि, महादेवाय नाके पूजयामि, पुत्रहे नमः।
हरि ओम हरि ओम तत्सदोम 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 तत्सदोम। जलैको परमात्मा पूर्वोक्त संकल्प सिद्धिरस्तु।
नाकको पूजा नाकको महेश्वराय नमः, गौर्यै नमः, पार्वत्यै नमः,
साधु सपुत्र
ओम जगद्धात्रै नमः,
वरायम केश छेदन इत्यादि कर्म क्रियार्थं काश्य पात्र नवग्रह सूर्य चन्द्र ग्रह लग्न दशा गोचर दशा त्रिगाई दशा विंशोत्तरी दशा आदि दशा दोषले शान्ति
नमः, शान्तिपिण्डै नमः, हराय नमः, महेश्वराय नमः, ब्रह्मवे नमः, ओम नमः शिवाय। ल यस्तो गर्नु,
हरे गङ्गा सारा जनलाई कल्याण गर्न
निवारणार्थकम केश छेदन ब्राह्मण वर्ण
यो सास्ताङ्ग है,
पृथ्वीमा आयो, गङ्गा सारा जनलाई कल्याण गर्न
त्यो पूजा दुबर केही राखेर अब बहिनीहरूले थाल थाप्ने, अझै मामले कपाल काट्ने,
ओम नमः शिवाय भन्नु।
पृथ्वीमा आयो, गङ्गा यही जलमा स्नान गर्न हामी भक्त धायौँ,
अझ कपाल काट्ने।
ओम नमः शिवाय।
गङ्गा यमुनामा भिज्यो कृष्ण लाल
शिवजीलाई
काटिसकेपछि बत्ती बालेर बहिनीहरूले दुईटा बहिनीले
चुनरी।
यता।
भयो होला है। ल भयो, यति ल। कता लाने हो त्यहाँ सोधौँ त।
सबै थाहा हुने पापी मान्छेहरू सबै थाहा हुने त्यहाँ बसेर हो त नि।
म त कति भएको
कति राम्रो त्यस्तो क्या हो झन्। यहाँ गाई बाबा ल्याउनु त।
हरे गङ्गा उदय लल बग्ने सधैँ निर्मल पानी। गङ्गा हुँदै सल लल बग्ने सधैँ निर्मल पानी। गङ्गा गङ्गा स्नान गर्नुपर्छ मन पवित्र पारे। गङ्गा यमुनामा भिज्यो कृष्ण लाल चुनरी।
सानो काटिहाल्यो त नि
हरे गङ्गा यमुनाको निलो दह कृष्णजीको प्रिय। गङ्गा यमुनाको निलो दह कृष्णजीको प्रिय। गङ्गा ग्वाला बाला गाई बाछा यमुनाकै तिर। गङ्गा यमुनामा भिज्यो कृष्ण लाल चुनरी।
लगाइदेऊ नानी, मिचा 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 नानी।
हरे गङ्गा बाँसुरीको धुन सुनि वृन्दावनमा आयो। गङ्गा बाँसुरीको धुन सुनि वृन्दावनमा आयो। गङ्गा श्री कृष्णलाई नदेखेर यमुनामा नुहायो। गङ्गा यमुनामा भिज्यो कृष्ण लाल चुनरी।
देवता
नरसिंह भगवानको, सबै बाबुको
ओम समुद्र
सबै पितृहरूको, सबै कुलदेवहरूको। अब शङ्ख बजाउनु धुपकाली बालेर घुमाइरहेको छु। टिका लाउनु टिका।
यसलाई पहेँलो बनाइदियो। अब यो ज्यानो
निर्तिम प्रीतिकरा सदा भवन्तु सर्वे मूलाकरा। ल बालेर घुमाइदिनु, टाउका घुमाएर ढोबाटा लगाएर हाल्नु।
कान्छीले घुमाउने हो कि हामीले हो?
छोरीले छोरीहरूले छोरीले दिदीबहिनीले
अब यिनीहरूले लगेर फाल्नु पर्यो होइन? ल यो कपाल नै फाल्ने होइन, अब त्यो कार्य कपाल नै खिच्दै अलि अगाडिको बाटो हाल्नु हो, त्यो बाटो त्यो पार्किङ भने थाहा हाल्नु है। भइहाल्यो। ल कान्छीले घुमाउने हो कि हामीले हो?
वासी आइरहेका छन् होइन अगाडि बस्दो रहेछ कि
छोरीले छोरीहरूले छोरीले दिदीबहिनीले।
अब यिनीहरूले लगेर फाल्नु पर्यो होइन? ल यो कपाल नै फाल्ने होइन, अब त्यो कार्य कपाल नै खिच्दै अलि अगाडिको बाटो हाल्नु हो, त्यो बाटो त्यो पार्किङ भने थाहा हाल्नु है। भइहाल्यो। ल
वासी आइरहेका छन् होइन अगाडि बस्दो रहेछ कि
कुलदेवहरूको, पितृगणहरूको, सनातनी धर्मको। टिका लाउनु भयो ल फेरि अब हालो सुन्न भएन, जलधारा टुटाउनु भएन है त्यहाँ।
ओम नमो विद्या श्रीमती सर्वे पृथ्वी तालोकाम देवी ताम विश्वमातृ तातम सुधातम धारमाम देवी पवित्रम कुरु चासन। त्यहाँको जलले शरीरतिर छिर्नु पर्यो बाबु। ओम अपवित्रो पवित्रो वा सर्वास्ताम गतिर्व्यास मृतिका साभ्यन्तर सूची। ओम हरि पृथ्वी त्वया धृताम एउटा कुश आफू बसिया मुनिमा छेउनु पर्यो, आसन राख्नु समुद्र गर्नुहोस्। ओम हरि। अब यो दुनो उचालेर यो अर्घ त उचालेर बाबु यसो अर्घ दिने, सूर्यलाई धारो दिने, अर्घ दिने रसा वर्तमान संसार भूमिदेवी जाति भोनाम लक्ष्मी सूर्यनारायणाय नमः। ओम घृणी सूर्याय नमः। ल भयो। अब हेर पूर्वोक्त सङ्कल्प सिद्धिरस्तु।
ल बेलुका लिइहाल्ने, बेलुका लिने फेरि।
इन्द्र प्रसाद
ओम नमः शिवाय भनिहाल्ने फेरि।
चुका उपनयन वेदारम्भ कर्म 11 सेवार्थम आवेश कलश कलश देवता पूजन पूर्वक शरीर यो हातमा लिने हिरण्य गर्भ गर्भस्थम हेमबिज विवाह अनन्य पुण्य फल परमान्ति कपिले सर्वदेवानां पवित्र त्यहीँ राख्नु।
कोही हालो हात जुटाउनु भएन हालो त्यहाँ। म त खोजाउनु पऱ्यो।
अब त्यो दुनु नउचाल घिसार ओम स्वस्ति, ओम स्वस्ति, ओम स्वस्ति। सप्तम वस्त्रधारे विनियोग। ल अब दीपनारायणाय नमः। अब बाबु हातमा फुलको अक्षता लिएर त्यो दियोमा यसो फुलाक्षता गरिहाल्ने, यज्ञ पूजा गर्ने पहिला। दीपनारायणाय नमो नमः। ओम हरि दियोमा चढाइदिनु। अब फेरि फुल लिएर गणेशजीलाई ध्यान गर्ने। ओम गणानाम मेरो विघ्नहरू अब चाहिँ म आज शुभ मुहूर्त, शुभ लग्न, शुभ तिथि, शुभ महिना, शुभ बार, शुभ घडी, शुभ प्रहर, शुभ योग, शुभ समयमा म तिमी अघि यज्ञ पूजा छ या तिष्ठा यावत पूजां करोमि तावतां आसनं पाद्यम् अर्घ्यं पञ्चामृतं शुद्धोदकं चन्दनं नाना पञ्चविचारे जनम भद्रं कर्णे शृणुयाम देवा भद्रं पक्षेमाक्ष विजयत्राः दिवैरङ्गैर्भवागुंसस्तनुभिर्वसुमैर्देवे।
माथिलाई घाम भयो क्या? पर्दो त घाम भयो नि, ऊ भए पनि केही भए पनि सकिन्छ केही अर्को उमै सकिन्छ केही रकम के व्रत हो?
तेल थप्ने हो, दार थपे थपे गर्ने होइन।
दार पर्दैन, तेल थप, अलिकति थप, अलग थप।
दार थप्नु पर्छ, तेल थप्नु।
भयो।
ओम श्रीमन्मगणाधिपतये नमः। ओम लक्ष्मीनारायणाभ्यां नमः। ओम उमामहेश्वराभ्यां नमः। ओम पाणी हिरण्यगर्भाभ्यां नमः। ओम स्वची ओम वेदपुरुषाय नमः। ओम हरे नमः। अब उत्तरी आशीर्वाद यो कलशलाई त्रिमातृदेवताभ्यो नमः। त्रिमातृदेवताभ्यो नमः। या गच्छ या तिष्ठ यावत् पूजां करोमि तावत् सुखी भव। त्रिमातृदेवताभ्यो नमः। फुलासे छर्किदिनु। यावत् पूजां करोमि तावत् सुखी भव। आसनं पाद्यम् अर्घ्यं पञ्चामृतं शुद्धोदकं चन्दनं नमः। त्रिमातृदेवताभ्यो नमः। वास्तु
विष्णु भगवानको लक्ष्मी नारायणको।
देवताभ्यो नमः। ओम हरे नमः। यज्ञपुरुषादि देवताभ्यो नमः। ल अब अग्निलाई हो यहाँ फुला छ। यहाँ राखिदिनु। फुल यहाँ पलासिया छ, यहाँ पलासिया छ फुल यहाँ राखिदिनु।
त्यो पानी अघि
त्यहाँबाट फाल्नु, त्यहाँ फुत्त फाल्नु। गर्भो अस्य गर्भदानम इति गर्भ अग्नि गर्भदानं करोमि। ल यो टपरी छोडिदिनु। पुंसवन अब एउटा कुशको टुक्राले बाबु त्यो टपरी आमा नाभि काटेको सामान छरिदिनु। अब कर्णवेद कान चाहिँ नाममा चाहिँ कर्णवेद कानमा कुण्डल कान छेड्ने साइज भन्छ नि, त्यो ठुलो भयो क्या, थोर थोर हाल्नु भनेको धेरै धेरै हाल्यो अड्याएर
होइन उताको चढाउने भनेर खबर आयो त।
नौकाले हुँदा त्यहाँ 8 हातेको नौ अलिकति भएछ, यहाँको काम पनि गर्दाखेरि ठ्याक्क हुन्छ। मलाई देखाउनु मात्रै
त्यो ऊ कति राखिदिनु त
मेरो थाहा छ, ल्याउनु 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 ल्याउनु, अब चाहिँदैन त्यो चाहिँदैन दाइ, लिनु।
म यहाँ माटेर ल्याइदिनु भनेको माटै सकिएन।
अब तिनवटा चुनामा चामल राख्नु,
त्यसलाई लट फन्क्यो। यसरी फेरे पनि हुन्न, लटै होइन, यसरी भिर्ने हो कि।
हर हर महादेव।
दुईमा चामल गुरुबा, तिनवटा दुनामा चामल।
तिनवटा जनाइ तिनवटा सुपारी दाइ
जनै कता छ उता?
यहीँ छ।
जनै र सुपारी त्यहाँ।
हरियो तत्सदो अद्यह पूर्वक सङ्कल्प सिद्धिरस्तु।
नेत्र बराया बेदको पवित्र धारणे विनियोग। ओम हरे नमः। त्यही जोख्न ओम हरे नमः। ल अब अग्निनयनं योग वृदानगम्यं वन्दे विष्णु भवयहरं सर्वलोकैकनाथम। ओम श्री विष्णु विष्णवे नमः। त्यही गोख्ने त्यही श्री लक्ष्मीनारायणाभ्यां नमः। लिएर भगवान विष्णुको समान भए भनेर त्यो लट्ठी लिएर यसो उठ्नु पर्ने, यहाँ घुम्न मिल्दैन। एकान्तं कमलनयनं योगविधानगम्यं वन्दे विष्णुभवयहरं सर्वलोकैकस्वस्ति नो बृहस्पति ददातु। भगवान शिवजीलाई दर्शन गर्ने। अहिले त्रिगुणात्मक भएर जस्तै दण्ड धारणी विनियोग भनेको यो लट्ठी अथवा यो लिङ्ग। ओम नमस्ते रुद्रमन्नौ तते नमः बाभ्यां तते नमः बाभ्यां तते नमः नमः सम्भवाय च नमः मयो भवाय च नमः शिवाय च नमः शङ्कराय च नमः स्कराय च नमः शिवशङ्कराय च नमः। ओम नमः शिवाय। शिवाय नमः शिवाय नमः शिवशङ्कराय च नमः। ओम नमः शिवाय। भावयामि स्थापयामि पूजयामि। ओम नमः स्वाहा। ओम नमः शिवाय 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 स्वाहा। ओम नमः शिवाय। ओम नमः शिवाय। ओम विनियोग। ओम हरि हे विश्वामित्र ऋषि, आज मैले यो विनियोगद्वारा मैले मन्त्र धारणको लागि म वस्त्र धारण गर्न लागेँ भने ओम यज्ञोपवीतं परम पवित्रं प्रजा परेस्तात् पुरस्तात् आयुष मग्नं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेज। यसले मेरो बल पनि बढोस्, विद्या पनि बढोस्, बुद्धि पनि बढोस्, आयु पनि बढोस्, सबै चिजबाट सर्वशक्तिमान हुन सकौँ। ओम हरे नमः। ओम श्री हरे नमः। श्री परमात्मने नमः। यज्ञोपवीतं परम परम प्रजा पुरस्तात् आयुष मग्नं प्रतिमुञ्च शुभ्रं। घुम्नु अहिले पछि भिक्षा दिने बेला भएन। मन्त्र धारणे विनियोग।
राम राम भजे तरिन्छ अवश्य मरिन्छ, अवश्य मरिन्छ।
तपाईँले लाउनु। एउटा कुरो भाइ चाल्यो छैन। दाहिने हात दिनु। त्यो राख।
राम राम भजे तरिन्छ, अवश्य मरिन्छ। हरि भजौँ सबले, हरि भजौँ सबले, मर्ने चोला सम्झेर हरि भजौँ सबले, हरि भजौँ सबले, हरि भजौँ सबले, मर्ने चोला।
गाई ल्याउनु पर्यो। ल यहाँ भोके बसेर सबै पठाउने गाई दुध ल्याउनु।
मैले अब 10 मिनटलाई रोकिदिएँ त्यहाँ अलिकति जान खोजेर।
ओम नमः शिवाय। चाहिने नचाहिने चिज हो नि।
तपाईँ उठेर तपाईँ बसेको त्यो चौकटी मलाई एकछिन दिनु।
तल तल शिलामा
ल, गर पहिला।
शिलामा तल तल हो।
अब
अब त्यो राखेर त्यो तामामा पानी चाहिँ माथि चढाउनु।
बाबालाई छोपेर टिका लगाइदियो।
ओम नमः शिवाय भन्नु। ओम नमः त्यहाँ कहाँ
खै निउरिनु है अलि मजाले, टाउको ठाडो नअट्नु है, त्यत्तिकै
ल बधाई।
त्यो शिखा शिखामा मिलाउनु पर्ने है भाइ।
निस्किनु है।
त्यहाँ अहिले अर्को मैले लगाएको छु नि, त्यसमा त्यो गाँठो गाँठोमा मिलाउनु पर्छ। हात हिसाब लाउनु पहिला हात हिसाब। यज्ञोपवीतं परम पवित्रं प्रजापति यज्ञोपवीतं बलमस्तुते।
निउरिनु निउरिनु निउरिनु,
दुईटा गाँठो गाँठो मिलाउनु पर्यो कि यो यो ओम स्वस्ति।
अब एकछिन नआउनु है, यति भयो।
त्यही ठाउँमा यसमा चारवटा शिखा हुन्छ। अब एउटा शिखा गरेपछि तपाईँको त्यो हाम्रो टाउकाको त्यो शिखा शुद्ध पञ्चशिखा।
पहिला दुध चढाउनु, दुध हातमा लिएर तल शिलामा चढाउ है।
अब पाँच शिखामा बाँधियो है, पञ्चशिखामा बाँधियो।
त्यहाँ होइन, हो तल कालोमा त्यसरी हुन्न, हातले चढाउ त, ल हातले चढाउ हो। अब त्यो राख, पानी चाहिँ माथि चढाउ है। ओम नमः शिवाय भन।
ओम हराय ब्रह्माजीको शक्ति, विष्णु भगवानको शक्ति, शिवजीको शक्ति, देवीको शक्ति र अग्निको शक्ति समान यसमा तेज प्राप्त भएको हुन्छ।
ल भयो, चढाउनु पहिला खुसी हुनु।
त्यसैले पञ्च शिखा धारणम भन्छ। अब ल हातमा पानी राख्नु भाइ, पानी आचमन गराउनु।
पहिला त्यो दुध हातमा लिनु सानो, अनि शिलामा चढाउनु दुध है, अनि पानी चाहिँ पछि माथि।
ओम माधवाय नमः भएन छोड्न लाउनु, भएन छोड। माधवाय नमः, ओम माधवाय नमः। अब फेरि राख्नु।
ओम नमः शिवाय भनेर चढाउनु हो तल।
ओम केशवाय नमः, शिरमा लैजाऊ।
राम्रो। अब पानी थोरै माथि चढाइदिनु,
ओम केशवाय नमः। जहिले पनि त्यो गर्दाखेरि तिमीले यो पानी यो हातले, फेरि हातले पानी हाल्ने, माधवाय नमः भन्ने भएमा छोड्ने।
थोरै चढाइदिनु है। ल भयो। ल
अनि शिर यहाँ राख्ने, यताबाट हो यहाँ खा झैँ गरेर यसो ठोकेर अब हात धुनु पर्यो, त्यही पानीले फेरि हात धुनु पर्यो।
सेतो लोटाको दुध हातमा लिएर शिलालाई चढाइदिनुहोस् पहिला शिलामा।
हृदयाय नमः, हृदय छुनु, छौ हृदय छौ यो हात, हृदयाय नमः।
पहिला दुध चढाउनु,
ओम अस्त्राय पौषट, मेरो शरीरमा भएका क्लेश जति सबै निवृत्ति होस् है भनेर चुड्की पड्काइदेऊ यसरी।
पहिला हातमा लिएर तल शिलामा चाहिँ दुध चढाउनु, माथि हाल्न पाइन्न है।
ओम हरि, हस्त प्रक्षालन, हात धौ।
ल हातमा लिएर शिलामा चढाइदिनु।
ओम स्वस्ति, ओम स्वस्ति, ओम स्वस्ति, कल्याण होस्, कल्याण होस्, कल्याण होस्। अब यो कपडाले छोपेर
ओम नमः शिवाय भन्नुहोस् है। तल शिलामा, शिलामा तल शिलामा के शिवजी त्यहाँ हुनुहुन्छ हो। ल ल अब पानी माथि चढाइदिनु, जल चाहिँ अब जल माथि चढाइदिनु। ओम नमः शिवाय भन्नु चढाउनु। ल ल भयो।
ल अब शङ्ख घण्ट,
बजाउनु पर्यो।
घण्ट बजाउनु, पछ्यौराले छोप्ने, तपाईँ छोप्ने।
शङ्ख
एकछिन एकछिन, अब एकछिन एकछिन, अब यो सिद्धिएपछि बल्ल।
किन मुख्य दान दिने हो? मुख्य दान अब त्यो विद्याबलं दैवबलं तदेव लक्ष्मीपते ते गृहं स्मरामि।
यो छेकियो के धेरै
मन्त्र धारणको, तृतीय बार मन्त्र धारणको।
बाबु दुध चढाउ त्यहाँ,
त्यहाँ भिडियो गर्दै
अलि निहुरेर आऊ न। त्यो लोटाको दुध छ नि, त्यो हातमा राखेर पहिला शिलामा चढाउ तल है।
ल भयो,
त्यसमा ओम नमः शिवाय भन्नु।
अब हातको फेरि पानी राखेको ल पख एकैछिन।
गर्नु होला।
न्युरी पठाउनु
निउरी परेर टाउको आयो कि सबैको।
ओम स्वस्ति, ओम स्वस्ति, स्वस्ति निर्दोषवाह स्वस्ति मुखा विश्वेदाः स्वस्ति न स्वस्ति नो बृहस्पतिर्ददातु। ल फेरि ओम माधवाय नमः, भएँ छोडा। ओम केशवाय नमः, तिमीहरू नि हो यहाँ हेर्नु। ओम गोविन्दाय नमः स्वाहा। ओम हरे ओम ओम स्वस्ति। ल ओम अस्त्राय भौषट, ओम हरे स्वाहा। ल अब गुरुबालाई टिका लगाइदेऊ छोरो। अब जहिले नि ठुलो हुन्छ, जहिले नि श्रद्धा हुन्छ। अब त्यो वस्त्र बोल्छ, वस्त्र अब मुदिन गुरु वस्त्र त्यो कपडा त्यो दोसल्ला पनि दिने।
भयो यहाँ छिर्न पाइयो।
अनि न्युरी बढाउनु
मजाले निहुरे परेर जानु,
मजाले निहुरी पर्न त कहाँ सकियो त नि खै।
बाबु ओढाइदेऊ बाबु, उठेर ल उठ।
टाउको नि देखाउनु भयो भने
मजाले निहुरी पर्न त सकिन्न होला कि खै। खै त नि बाबु कुन हो पानी।
ओम काटपान पर्दैन छोडिदेऊ।
अहिले यो दुध चढाउनु यो समाउनु भने म 5-7
अब यो ओम स्वस्ति हालिदिनु। ल अब दाइ तपाईँ यसो खुट्टा देखाइदिनु बाबुले खुट्टा धुँदै
यसो लिम्बू त्यो शिलामा चढाइदिनु। त्यो तल त्यहाँ छ नि शिलामा कालो शिला शिवजी त्यहाँ आउनु। ल यो दुध चाहिँ माथि चढाइदिनु है।
किन नछुने हो, किन नछुने बाबु?
ओम नमः शिवाय भन्नु।
ढोका ढोका ढोका। स्वस्ति न इन्द्र विश्रवाः स्वस्ति न पुषा विश्ववेदाः स्वस्ति नो आरक्षरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। ल मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडा भवति भवतां
यता आउनु नि तपाईँ। तपाईँ कहाँ त्यता गएर हुन्छ?
हो चर्को चर्को
हात अलि उता दिनु। बाबु यता पछि हेर्नु त, यता पछि हेर।
बाबुले पानी हामीलाई यो बोक्न गाह्रो हो।
मामा भएर के सार्छ नि, यति भान्साको पनि डालो बोक्न सकेन भने त बर्बादै भयो नि।
भनिराख्ने हो।
ल आइज हाल त, हामीले त हाल्यौँ। आइज आइज।
अहिले गाह्रो भएपछि हात लाउँला, गाह्रो भएपछि हात लाउनु।
माग्नु पर्छ क्या।
हो चर्को बोला।
हो त्यसरी जुन भने।
बेला छैन धेरै पढेर भिक्षाम भिक्षा दिने मामालाई।
ल भिक्षाम भनेको सुनेन है।
भिक्षाम देही।
अब
भिक्षाम देही।
भित्रैबाट हो।
ए गाह्रो
भयो
भयो यहाँ त सबै भयो नि त। ल
बेलपत्र मलाई चाहियो भन्छ। अरू ल्याउनु त एक दुईजना अरू पनि छन् यहाँ। साह्रै धेरै भएन, बेलपत्र थोरै भयो क्या।
शुभाङ्गम लक्ष्मीकान्तं कमलनयनं योगवृदानगम्यं वन्दे विष्णुभवयानं सर्वलोकैकनाथं त्रिदलं त्रिगुणाकारं विष्णुरूपिणे अमृतस्वरूपाय सर्व पाप विनिर्भूत शिवलोक भवाप्याते श्री भवानी शंकर भगवानको, गायत्री माताको, दुर्गा माताको, गौ माताको, पृथ्वी माताको, कुलदेवहरूको, समस्त पितृदेवहरूको, नागदेवहरूको, मातृदेवहरूको, देवहरूको, स्थापित देवताहरूको, राम मन्दिर भगवानको, सिद्धेश्वर भगवानको, जगत जननी भवानीको, माता बिन्दवासिनीको, बाल बाराईको, नेपाल आमाको, आराध्य पशुपतिनाथको, बिन्दवासिनी भगवतीको, दुर्गा भगवती जननीको, यज्ञकर्ताहरूको, यज्ञकर्ताहरूको, यज्ञकर्ताको, वैदिक सनातनी धर्मको, वैदिक सनातनी धर्मको, आजको आनन्दको, व्रतबन्ध शुभ मुहूर्त महिमा वर्णनको, व्रतबन्ध शुभ महिमा वर्णन मुहूर्तको, यज्ञ पुरुष भगवानको जय श्री राधे।
पण्डितजी उता खाना हो ठुलो होइन।
भक्त आरती जगाऊ, शान्ति जगाऊ, भक्त आरती जगाऊ, आरतीको बेला भयो भक्त हो हरि कीर्तन गाऊ। हरि हरि आरतीको बेला भयो भक्त हो हरि कीर्तन गाऊ। लेऊ हरिकै नाम भक्त जपन हरिकै नाम, लेऊ हरिकै नाम भक्त जपन हरिकै नाम, हरि कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाम। हरि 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 कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाम। जय जय दुर्गा माता कीर्तन गाउँछौ अब त, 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 अब त जय जय दुर्गा माता कीर्तन गाउँछौ अब त, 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 जय जय दुर्गा माता कीर्तन गाउँछौ अब त। हरि
सहस्रनाम्ने पुरुषः शाश्वती सहस्रकोटि
पूर्वकी इन्द्रेणी आग्नेय दिशा जाऊ, पूर्वकी इन्द्रेणी आग्नेय दिशा जाऊ, आग्नेय दिशामा श्री अग्निले निर्पाला जगाऊ।
अब रातो फुल होमाय नमः। होम देवता होम देवता मङ्गल
हरि हरि आग्नेय दिशामा श्री अग्निले तिरपाला जगा। आग्नेय दिशाका अग्नि देवता दक्षिण दिशा जाऊ। आग्नेय दिशाका अग्नि देवता दक्षिण दिशा जाऊ। दक्षिण दिशामा बाराहीले तिरपाला जगाऊ। हरि हरि दक्षिण दिशामा बाराहीले तिरपाला जगाऊ। दक्षिण दिशाका बाराही नैऋत्य दिशामा जाऊ। दक्षिण दिशाका बाराही नैऋत्य दिशामा जाऊ। नैऋत्य दिशामा वारुणी देवीले तिरपाला जगाऊ। हरि हरि नैऋत्य दिशामा वारुणी देवीले तिरपाला जगाऊ।
छाता फाल्देऊ क्या, छाता फाल्देऊ। पख्नु त एकैछिन।
बिहार तिमीलाई भनेको रोकिएछ नि।
ल्या ल्या बोकेर ल्या।
ओहो, बिहार तिमीलाई भनेपछि त मान्नु अझ है भन्छ त। ओहो,
अब यति बोकेपछि हुन्छ। भान्जा यति
बल्ल बल्ल छोपेर भ्याइयो। बिहार तिमीलाई भनेर फकाएछौँ हामीले।
कति केजी हौ?
70 जति पुग्या रहेछ नि। बल्ल बल्ल बिहार तिमीलाई नजाउ नजाउ भन्छ भनेर ल्याएको नि हामीले। यहाँ खोलेर फालिदियो कि झोला लौरी फालेर भाग्यो।
अब नर र नारीको संयोगद्वारा जहाँ चाहिँ गर्भ धारण हुन्छ, गर्भधारण भएपछि शास्त्रमा के भनेको छ भने पुंसवन कर्म भनेको। पुंसवन कर्म त यज्ञ गर्ने चलन छ। यज्ञ भनेको अब चाहिँ यो ब्रह्माजीलाई साक्षी, विष्णुलाई साक्षी, शिवजीलाई साक्षी, चारै प्रकारका जीव जीवात्माहरू के भन्छ त्यसो, चारै प्रकारका जीव जीवात्माहरूलाई द्वारा चाहिँ यो संसार सागरको चाहिँ जीव उत्पन्न भएको। शयन गरेर सुत्नु भएको थियो। जब शयन गरेर सुत्नु भएको बेलामा योग मायाद्वारा विष्णु भगवान निद्रामा पर्नु। विष्णु भगवानको सुत्नु भएको बेलामा भगवान विष्णुको नाभिबाट कमलको फुल उत्पन्न भयो। कमलको फुलमा जब त्यो 1000 वर्ष पुगेपछि त्यो फुल फक्रियो। फक्रिएपछि ब्रह्मा विष्णु स्वरूप एउटा जीवांश आयो। त्यो जीवांश त्यहाँ रहँदै बस्दै जाँदा त्यो पनि 1000 वर्ष व्यक्ति भएर कमलको फुल फक्रियो। आए, म किन आएँ, म के को लागि आएँ म भनेर चाहिँ त्यसले विचार गर्यो। अनि काहीँ केही देखेन, माथि हेऱ्यो खुला आकाश छ, तल हेऱ्यो पानी नै पानी छ। त्यस्तो अवस्था देखेपछि अनि त्यो जीवले विचार गर्यो कि अब म यहाँ माथि जाने अब ठाउँ छैन, मेरो आधार केही छैन, बरु तल जानु पर्यो भनेर त्यही कमलको गाँठ चाहिँ माथि फक्रिएको थियो, त्यही कमलको गाँठ समाउँदै समाउँदै तल माथि आउने कुरो गर्यो। जब तल आयो त्यही तपाईँको 14 भुवन पऱ्यो। त्यही 14 भुवन सत्य, त्रेता अथवा अतल, वितल, तलातल, पातल, रसातल, स्वर्गलोक, भूर्गलोक, महलोक, जनलोक, तपोलोक, सत्यलोक। पेटमा चाहिँ जब पृथ्वीमा जसरी पृथ्वीलाई पेट किन मानेको हो भन्दाखेरि जस्तै आमाले जति पनि गर्भ चाहिँ तपाईँको धारण गर्न सक्छन् भने पृथ्वीले पनि त्यति नै जति चाहिँ के भन्नु चाहिँ पहिले 6 महिनाभन्दा अगाडिदेखि के भन्छ कसै कसैको चाहिँ गर्भ तुइरहन्छ। त्यो गर्भ नकुस भन्नको निमित्त शास्त्रले चाहिँ यज्ञ गरोस् भनेको छ। भगवानको नारायणको उपासना गर्यो भने, शिवजीको उपासना गर्यो भने अब त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्यु मोक्षमामृतात् भनेको मृत्युलाई निवारण गर्ने भगवानको शिवजीको शक्ति छ। अनि जीवलाई चाहिँ पालन पोषण गर्ने अब चाहिँ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगन सदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योग वृदानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। सम्पूर्ण लोकलाई चाहिँ आफ्नो अधीनमा लिने र पालन पोषण गर्ने अधिकार कसको छ भन्दा विष्णु भगवानको छ। 9 महिनामा बालक जन्मन्छ। बालक जन्मिएपछि अब छैन चाहिँ नाभि काट्ने काम तेस्रो कर्म भयो, पुंसवन भयो। अब चाहिँ नामकरण जन्मियो, बालक जन्मियो, अब जन्मकरण भयो। अब चाहिँ जस्तो जन्मिएको 6 दिनको दिन नाम राखियो। अनि नाम राखेपछि त्यसपछि गएर अब कर्णले भनेको छ लट्टा चोर्ने भन्ने चलन छ। अनि कसले चोर्ने त? अब आमाले काट्दिन जान्दिनन्, आमा अज्ञानी छन्, जान्दिनन्, त्यो गर्दिनन्। अब आमा भन्दा नजिक अब चाहिँ भनौँ न, अब चाहिँ अहिले पो जान्ने भए त, पहिलाको कुरो हो नि यो। अनि त्यसपछि जब आमाले अब चाहिँ काट्न सकिनन्, नसकेपछि कसलाई ल्याउने त भन्दाखेरि आमा चाहिँ कि भाइ कि भाइ। अब हाम्रो चलनमा चाहिँ मामाले कपाल काट्ने, मामाले चोर्ने भन्ने चलन छ नि। अनि त्यो बेलामा चाहिँ मामाले चाहिँ आएर ओहो भान्जाको लटो परेछ अथवा भान्जीको लटो परेछ, त्यो गर्भमा त्यो 3 वर्षमा कपाल काट्दाखेरि भान्जा भान्जी के भए छोराछोरी जे भए पनि लटो काट्ने भएर कपाल काट्ने भएर त्यो चाहिँ केस काट्ने भनेको लट्टा चोर्ने भन्ने चलन। अनि केस काटियो। केस काटेपछि अब त्यो केस जहाँ पाए फाल्ने, कपाल नाघियो भने कपाललाई नाग्नु हुँदैन। ठुलो भएपछि म घर फर्कनेछु भनेपछि अनि काशी गयो, छोरो काशी गयो, यहाँ व्रतबन्ध कर्म गरिसकेर काशी गयो। काशी गएपछि के भयो, जटा जुत्ता अब त्यतिखेर काशीमा गएर अथवा दारी जुत्ता पालेर कपेस केस कपाल पालेको छ, चिनेनन्। अनि बाबु चाहिँ बाबु तिम्रो घर कहाँ हो, तिम्रो नाम के हो, तिमी कसको छोरा हौ, कसको चाहिँ कसको यहाँ कोसा बसेका छौ, कहाँ बसेका छौ भनेर तपाईँको त्यहाँ चाहिँ के भयो, मामा भान्जा नचिने पनि त्यहाँ गफगाफ भयो। गफगाफ भएपछि अनि त्यो उनले भन्न लाग्यो कि म फलानाको छोरा हुँ, मेरो घर यो ठाउँमा हो, म यसरी बसेको थिएँ, म विद्या अध्ययन गरेर आएको छु, म यहाँको ब्रह्मचारी हुँ।
म ब्रह्मचारी भएर बसेको छु, मलाई घर सहर केही थाहा छैन, म धेरै वर्ष भयो, म बाल्यकालमा आएको थिएँ, आज वृद्ध अवस्था हुन लागेँ, मेरो बाआमा छन् कि छैनन् अब भन्न लाग्यो। अनि त्यसपछि अब त्यहाँ दुईटाको वार्तालाप भएपछि त्यहाँ मामाको र भान्जाको चिन्जानी भयो। अनि भान्जाले के भन्नुभयो, बाबु अब यसरी बस्नु हुँदैन, तिमीले विद्या अध्ययन गरिसक्यौ, अब तिमी घर जानुपर्छ, तिमीले आफ्नो गृहस्थी धर्म चलाउनुपर्छ। अब तिम्रो बाबा चाहिँ बुढा भएका छन्, तिम्रो आमा बुढी भएका छन्, तिम्रो आमा साह्रै शोक गरेर घरमा रोइरहेकी छन्, त्यसैले तिमी अब त्यहाँ मेरो नबस, म अब तिमीलाई चाहिँ यो नवीन वस्त्रहरू नयाँ कपडाहरू म किनिदिन्छु, अब यो केशहरू यो जटाहरू पालेको म काटिदिन्छु भनेर मामाले के गर्नुभयो, त्यति बेला त्यहाँ कपाल काटिदिनु भयो अनि नयाँ कपडाहरू लगाइदिनु, अनि घरमा लिएर आउनुभयो। घरमा ल्याएर अनि चाहिँ त्यसपछि अनि विवाह आदिहरू गरिदिनु भयो। अनि त्यसपछि घरजाम चलाएर यसरी चाहिँ घरजाम चल्ने चलन र प्रचलनहरू अथवा देशान्तरको कथाको प्रसङ्ग शास्त्रमा यो व्रतबन्ध भनेको, व्रत भनेको नियम चाहिँ नियम, बन्ध भनेको बाँधिएको हुनाले यज्ञ सूत्रमा बाँधिने चलन प्रचलन आएको र गर्दै आएका संस्कारलाई चाहिँ यसरी चल्दै आएको थियो भन्दै त्यो नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिश्वरहरूले सुखदेव स्वामीद्वारा सनक सन्दन सनत कुमार नारद ऋभु अङ्गिरा अझ वशिष्ठ च्यवन मेधातिथि देवल भारद्वाज आदिहरूलाई सुनाउनु भएको थियो। त्यही कथालाई मध्यनजर गर्दै आज यो देशान्तर कथाको स्वरूपमा संक्षिप्त रूपमा हजुरहरूलाई यहीँ विश्राम गर्दछु। देशान्तर भगवानको, लक्ष्मीनारायण भगवानको, उमाशङ्कर भगवानको, पार्वती नन्दन भगवानको, विघ्नहर्ता गणेशको, गायत्री देवहरूको, नागदेवहरूको, भैरदेवहरूको, धात्री देवहरूको, यज्ञ पुरुष भगवानको, वैदिक सनातन धर्मको। अब त्यो फुल माध्यम जगद्व्यापिनीं वीणा पुस्तकधारिणीं भवतां जप्यन्त पारापहां हस्ते स्फटिकमालिकां दृढरतिं पद्मासने सहस्रां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। ओ वेदपुरुषाय नमः। ओ गुरु शरण गुरु चरण कमलेभ्यो नमः। ओम कुलदेवताभ्यो नमः। ओम समस्त पितृदेवताभ्यो नमः। देवताभ्यो नमः। ओम गणानां त्वा गणपति गुं हवामहे निधिनां त्वा निधिपति गुं हवामहे हवामहे वसो मम आहम जानि गर्भधम। ओम गणपतये नमः। ल अब तपाईँले ढोग्नु पर्यो मान्छे। ओम हरि श्री कृष्ण। लाभे येन पट्टबलिराजा येन पट्टबलिराजा दानेन्द्र भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः वीरैरङ्गैः पृष्ठभागं स्वस्थनुषु रसमैदेवतं जदायु। अब कीर्तनहरू अब फुल राखिने।
हरि हरि हामीलाई पनि राम लक्ष्मण बन्न सिकाइदेऊ।
कहीँ कतैबाट कुनै खालको नहोस् है प्रभु भुल, हरि हरि कहीँ कतैबाट कुनै खालको नहोस् है प्रभु भुल। शङ्ख बज्यो घन्टी बज्यो कति मिठो धुन, शङ्ख बज्यो घन्टी बज्यो कति मिठो धुन, मलाई बाटो देखाइदिने सरस्वती माता हुन्, हरि हरि मलाई बाटो देखाइदिने सरस्वती माता हुन्, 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 मलाई बाटो देखाइदिने सरस्वती माता हुन्।
स्वस्ति श्री कल्याण भवतु। हरि ओम स्वस्ति।
तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव।
गीता, ए आछी त लिनु हौ, यहाँ त आछी त छैन। आछी त ले, आछी त ले, आछी त। निरोगी होस् सबै।
भक्तहरूको कल्याण होस्, ब्राह्मणको अवश्य नै हुन्छ। भक्तको कल्याण भएपछि ब्राह्मणको अवश्य हुन्छ।
टिको भएन क्या, आछी त अलि यहाँ।
होइन, सालालाई अर्को ठाउँ दुईटा ठाउँमा पर्यो, उहाँ मित्र अर्थ त्यो हो।
त्यसो भए यहाँको जुन त्यो बिचरा दुर्गाले कति दुःख पाउनु भएको छ भन्ने कुरो
होइन, त्यो पनि थाहा
होइन मेरो त, म त हिँडिहाल्छु भोलि। म कहाँ आउनै नपाउने, कराए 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 धन्न अर्को आइपुगेर आएँ, नत्र त म त आउनै पाउँदैन। फुर्सद पाइन्न कि वहीँ ऊ नारायण यही मेरो फुर्सद हुन्छ, बाहिर जान पाइन्न कि हिँड्न पाइँदै पाइन्न। त्यो बस अनि भानिज कता छ नि त भानिज।
हजुर आउनुभएको म टिका लगाउन आएको यहाँ। ए लाउरे दाइलाई टिका लगाउनु।
सबै शान्ति
नमस्कार।
ओम श्री दीपनारायण नमः। ल दाजु, अब त्यो चन्दन नसुताले यहाँबाट त्यो तपाईँको नाच। हृदयमा मणिमाणिक्य राख्नुभएको सम्झनु, एउटा हातमा शङ्ख लिनुभएको सम्झनु, एउटा हातमा चक्र लिनुभएको सम्झनु, एउटा हातमा गदा लिनुभएको सम्झनु, एउटा हातमा तपाईँहरूलाई चाहिँ वरदान दिनुभएको स्वरूप चट्ट सम्झनु। भगवान नारायण, लक्ष्मी अनि हातमा चाहिँ भगवानको पत्नी लक्ष्मी, दुईजना दम्पति भएर आनन्द भए पनि। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मयरं सर्वलोकैकनाथमम्। ॐ सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसुहिर्यक्षणं सहारवंशे तव कौस्तुभश्रियं नमामि विष्णु शिरसा चतुर्भुजं। हे भगवान, धारण गर्नुभएको, कम्मरमा कन्दनी बाँध्नु भएको, पाउमा बाजूबन्द लगाउनु भएको, चार हात हुनुभएको भूषणहरूद्वारा अब चाहिँ यो म चाहिँ तिलको तेल कहाँ चाहिँ त्यो कपासको स्वरूपमा, अब मेरो गृहमा छोराको व्रतबन्धको स्वरूपमा, आज यज्ञ अनुष्ठानको स्वरूपमा लक्ष्यवती मेरो लक्ष्य कामना पूर्ण गर्नको लागि मैले लाखबत्ती बाल्न लागेँ। प्रभु, हे परमात्मा, हे नारायण, यो सन्ध्याकालीन समयमा अब नियमले साँझमा बालिने हो। अब सन्ध्याको समय जतिले जे सम्झिएको भयो त्यसैलाई सन्ध्या बाल्ने चलन आयो अहिले हाम्रो, सम्झेर राखिदिनु। अब भगवान्लाई तिलको दानाले यस्तो पूजा गर्नु, भगवान्को हजार रूपले हजार नामले। ओम शुक्लां ब्रह्म विचार सार परमाध्यम माध्यम जगद्व्यापिनं वीणा पुस्तकधारिणीं भवदां द्वन्द्यन्तपारामः हस्ते स्फटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं मुक्तिप्रदां सादरा। जलले यस्तो बाहिरबाट घुमाइदिनु। ओम जय तीर्थाधिपति। वासुदेव भगवानको महिमा वर्णनको अनुसार बाल्ने बाबा अब त्यो जलको त्योद्वारा बालेर टाउकोमा राखेर ल दुईटा तपाईँ दुईटाले बुढाले लिन टाउको लाखबत्ती त्यही गरेर चाहिँ ज्योतिद्वारा ज्योति बाल्ने भएको हुनाले साउन्डको सुनको बत्ती चाहिएको भयो। त्यो सकिन्छ। अब त्यो तल, अब त्यसलाई उचाल्नु टाउकाले होइन, धेरै सक्यो भने लिन सकिन्न। ल अब नमो भगवते वासुदेवाय। ल अब 108 पटक ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते।
प्रसाद शर्मण स्वात्म सकल सकल परिवार सकल यस यज्ञादि पयति अथ पञ्चवाणी यज्ञ हवनाधिकरण नित्यार्थकम तदन्तर्गत लक्ष्यवर्ती पञ्चसूत्य लक्ष्यवर्ती र तिल तैल गोविन्द तुभ्यमेव समर्पयामि। अब यो तल राख्नु भयो, तपाईँहरूले राख्नु। गोविन्द तुभ्यमेव समर्पयामि।
दाइ आएर गएको। अर्ध आगोले अर्ध।